नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म विद्या तामाङ। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् घुसडिल गरिएको अडियो प्रकरणमा पूर्व मन्त्री राजकुमार गुप्ता, रञ्जिता श्रेष्ठ सहित 7 जना विरुद्ध मुद्दा दायर। पोखरा लिचीबारी जग्गा प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगद्वारा विशेष अदालतमा मुद्दा दर्ता। गुप्ता र श्रेष्ठ दुवैसँग 78 लाख बिगो माग दावी। तत्कालीन भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीमाथि छुट्टै मिसिल खडा गरी अनुसन्धान गर्न आयोगको माग। काठमाडौँका मेयर बालेन शाहको योजनामा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, रमेश लेखक र आफूलाई पक्राउ गर्न प्रशासनलाई दबाब दिइएको नेकपा एमालेका नेता महेश बस्नेतको दावी। सुदन गुरुङ जस्ता मान्छेहरूलाई प्रयोग गरेर एम्बुस बनाएर पड्काउने प्रयास भएको तर्क। जेनजी आन्दोलनका नाममा अन्तर्राष्ट्रिय शक्तिका एजेन्टहरूले राज्य संयन्त्रलाई कब्जा गर्न खोजेको टिप्पणी। विभिन्न षड्यन्त्र गरेर आफूलाई गिरफ्तार गर्ने योजनालाई अदालतले फिर्ता गरेको जिकिर। आगामी निर्वाचनका सन्दर्भमा असोज 30 गते राजनीतिक दलसँग छलफल गर्ने निर्वाचन आयोगको तयारी। फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभा निर्वाचनको कार्यतालिका र तयारीका विषयमा आयोगले तिहार अघि राजनीतिक दलहरूसँग छलफल गर्ने। हालैको वर्षाका कारण रोसी खोलाको बाढीले क्षतिग्रस्त बनाएपछि बीपी राजमार्ग केही स्थानमा पैदल आवत जावतमा समेत कठिनाई। बाढी पहिरोले बीपी राजमार्गको 17 स्थानमा क्षति पुर्याएकोमा सडक निर्माणको कार्य सुरु। चाडपर्व मनाएर चौकी डाँडा हुँदै काठमाडौँ फर्किने यात्रुहरूलाई सहजीकरण गरियो। विपदबाट प्रभावित घर परिवारलाई राहत व्यवस्थापनमा कुनै कमी हुन नदिने राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको भनाई। सबैभन्दा बढी क्षति भएको इलामबाट कर्मचारी अभावकै कारण अझै पनि विस्तृत विवरण आउन नसकेकाले तत्कालै केही कर्मचारी गृह मन्त्रालयबाट पठाउने व्यवस्था गरिने। असोज 17 देखि 20 गतेसम्म भएको वर्षापछि आएको बाढी पहिरोका कारण हालसम्म 53 जनाको मृत्यु। हरेक वर्ष कोजाग्रत पूर्णिमाको भोलिपल्ट मनाइने हाँडीगाउँ जात्रा बुधबार मनाइयो। ब्रह्मा, विष्णु र महेश्वर भगवानको पूजा आराधना गरी टोलटोलमा रथ घुमाएर काठमाडौँको हाँडीगाउँमा जात्रा मनाउने चलन। अन्तर्राष्ट्रिय समाचारमा भारतको हिमाचल प्रदेशमा पहिरो जाँदा हिमाचलमा निजी बस पुरिएर मृत्यु हुनेको संख्या 15 पुग्यो, एक बेपत्ता। गाजा युद्ध विराम योजनामा आधारित सम्झौतालाई अन्तिम रूप दिन इजिप्टमा बुधबार पनि वार्ता जारी। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको योजनामा समावेश निशस्त्रीकरणको प्रमुख मागमा हमासको अडान कायमै। र खेल समाचारमा नेपाली महिला क्रिकेट टोलीले मलेसियासँगको T20I श्रृङ्खला जित्यो। नेपालले 5 विकेटले हराउँदै 5 खेलको श्रृङ्खला 3-2 आफ्नो पक्षमा पार्यो। सबैभन्दा पहिले आजका मुख्य हेडलाइन्स।
आगामी फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभाको निर्वाचनका विषयमा तिहार अघि नै राजनीतिक दलहरूसँग छलफल गर्ने निर्वाचन आयोगको तयारी। तोकिएको समयमा नै निर्वाचन गर्न क्रियाशील रहेको आयोगको भनाई। विपदबाट प्रभावित घर परिवारलाई राहत व्यवस्थापनमा कुनै कमी हुन नदिने विपद व्यवस्थापन प्राधिकरणद्वारा जानकारी। कर्मचारी अभावका कारण इलामबाट क्षतिको पूर्ण विवरण आउन बाँकी। बाढी पहिरोका कारण हालसम्म 53 जनाको मृत्यु। हालैको वर्षाका कारण रोसी खोलाको बाढीले क्षतिग्रस्त बनाएपछि बीपी राजमार्गका केही ठाउँमा पैदल यात्रा गर्न समेत कठिन। बाढी पहिरोले बीपी राजमार्गको 17 स्थानमा क्षति, केही स्थानमा सडक निर्माणको कार्य सुरु। गाजा युद्धविराम योजनामा आधारित सम्झौतालाई अन्तिम रूप दिन इजिप्टमा निरन्तर वार्ता। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको 20 बुँदे युद्धविराम योजनामा छलफल केन्द्रित। र मलेसियालाई 5 विकेटले पराजित गर्दै नेपाललाई T20I सिरिजको उपाधि। नेपालद्वारा 3-2 सिरिज आफ्नो पक्षमा पार्न सफल।
सरोकार प्राईम न्युज अब विस्तारमा।
प्रधानमन्त्री सुशीला कार्कीले जेनजी आन्दोलनपछि नेपालमा भएको परिवर्तनका बारेमा सम्बन्धित मुलुकमा जानकारी गराउन विदेश स्थित सबै नियोग प्रमुखहरूलाई निर्देशन दिनुभएको छ। बुधबार परराष्ट्र मन्त्रालयबाट विभिन्न देशमा रहेका नेपाली राजदूत तथा नियोग प्रमुखहरूसँग भर्चुअल छलफल गर्दै प्रधानमन्त्री कार्कीले नेपालमा भएको परिवर्तनका बारेमा सम्बन्धित मुलुक र सरोकारवालाहरूलाई जानकारी गराउन निर्देशन दिनुभएको परराष्ट्र मन्त्रालयका प्रवक्ता लोकबहादुर छेत्रीले जानकारी दिनुभयो। त्यसैगरी प्रधानमन्त्री कार्कीले निर्वाचनको मिति तय भएको अवस्थामा विदेशी सरकार संस्थाको सहयोग आवश्यक पर्ने भएकाले समन्वय गर्न पनि निर्देशन दिनुभएको छ भने जेनजी आन्दोलनका कारण सुस्ताएको पर्यटन लगायतका क्षेत्रको अवस्था पुरानै अवस्थामा आएकाले यसको प्रचार प्रसार गर्न पनि आग्रह गर्नुभएको प्रवक्ता छेत्रीले बताउनुभयो।
त्यस्तै विदेशमा रहेका नेपालीहरूलाई चुस्त दुरुस्त र प्रभावकारी रूपमा सेवा प्रवाह गर्न पनि प्रधानमन्त्री कार्कीले निर्देशन दिनुभएको उहाँले बताउनुभयो।
आज सम्माननीय प्रधानमन्त्रीज्यूले विदेश स्थित सबै नेपाली नियोग प्रमुखज्यूहरूलाई भर्चुअली सम्बोधन गर्नुभयो। सम्बोधनका क्रममा सम्माननीयज्यूले मूलतः पाँचवटा विषयमा उहाँहरूलाई निर्देशन दिनुभएको छ। पहिलो विषय, नेपालमा अति ठुलो परिवर्तन जुन भएको छ यसको बारेमा सम्बन्धित मुलुक र सरकारवालाहरूलाई जानकारी गराउने। दोस्रो, जुन निर्वाचनको मिति तय भएको छ, निर्वाचनमा विदेशी सरकार संस्थाहरूको सहयोग पनि आवश्यक पर्ने हुन्छ, त्यसका लागि आवश्यक समन्वय गर्न भन्नुभएको छ। तेस्रो, यो जब यो आन्दोलनको क्रममा पर्यटन लगायतका जुन गतिविधिहरू केही हदसम्म कमी आएको थियो, अहिले नेपाल खुलिसकेको छ र आर्थिक गतिविधिहरू, पर्यटन लगायतका आर्थिक गतिविधिहरू सुचारू भइसकेको अवस्थामा चाहिँ अब छिटै यो विषयलाई सम्बन्धित सबै ठाउँमा सबै सरकारहरूलाई, सबै सरोकारवालाहरूलाई व्यापक प्रचार प्रसार गर्न आवश्यक छ भन्ने विषय पनि राख्नुभएको छ। त्यसै गरी विदेशमा नेपालीहरू ठुलो सङ्ख्यामा, लाखौँको सङ्ख्यामा नेपालीहरू हुनुहुन्छ, उहाँहरूलाई अब यो परिवर्तनसँगै उहाँहरूका अपेक्षाहरू जुन छन्, चुस्त दुरुस्त छिटो प्रविधि मैत्री सेवा प्रवाह गर्नको लागि उहाँले आग्रह गर्नुभएको छ। यसमा एउटा कुरा मैले थप्न चाहेँ, पुनर्निर्माण कोषको जुन खोलिएको छ खाता, यसका विषयमा पनि प्रधानमन्त्रीज्यूले नियोग प्रमुखज्यूहरूलाई यसको बारेमा आवश्यक प्रचार प्रसार गर्नको लागि उहाँले आग्रह गर्नुभएको छ।
त्यस्तै जेनजी आन्दोलनका क्रममा ध्वस्त भएका संरचनाको पुनर्निर्माण गर्नका लागि पुनर्निर्माण कोष स्थापना गरिएको अवस्थामा यस विषयमा पनि आवश्यक प्रचार प्रसार गर्न प्रधानमन्त्रीले आग्रह गर्नुभएको प्रवक्ता छेत्रीले जानकारी दिनुभयो।
नेकपा एमालेका नेता महेश बस्नेतले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको योजनामा केपी शर्मा ओली, रमेश लेखक र आफूलाई पक्राउ गर्न प्रशासनलाई दबाब दिएको आरोप लगाउनु भएको छ। बुधबार एमाले पार्टी केन्द्रीय कार्यालय च्यासलमा पत्रकार सम्मेलन गर्दै बस्नेतले बालेनको योजनामा ओली, लेखक र आफूलाई गिरफ्तार गर्न सुदन गुरुङ जस्ता मान्छेहरूले प्रशासनलाई दबाब दिएको आरोप लगाउनु भएको हो। उहाँले जेनजी आन्दोलनका नाममा अन्तर्राष्ट्रिय शक्तिका एजेन्डाहरूले यस राज्य संयन्त्रलाई कब्जा गर्न खोजेको टिप्पणी गर्नुभयो। सुदन गुरुङ जस्ता मान्छेहरूलाई एम्बुस बनाएर पड्काउने प्रयास भएको उहाँको भनाइ छ। बस्नेतले बालेनको योजनामा नै नेताहरूको घरदेखि अन्य संरचनामा तोडफोड र आगजनी गराइएको बताउनुभयो। अहिले पनि साइबर अपराध मार्फत लुटपाटका धन्दा चलिरहँदा गृह प्रशासन त्यसलाई संरक्षण गर्न लागेको उहाँले बताउनुभयो। बस्नेतले जेनजी आन्दोलनको क्रममा भएको घटनाको छानबिन गर्न आयोग बनेको अवस्थामा निष्पक्ष छानबिनका लागि दोषीमाथि कारबाही गर्नुपर्ने माग गर्नुभयो। उहाँले विभिन्न षड्यन्त्र गरेर आफूलाई गिरफ्तार गर्ने योजनालाई अदालतले फिर्ता गरेको जिकिर गर्नुभयो। प्रमाण नपुगेको भनेर तामेलीमा राखेको मुद्दा अहिले दबावमा खोलिएको आरोप लगाउँदै बस्नेतले बुधबार नै आफूले बयान दिएर आएको पनि जानकारी दिनुभयो।
डिस्कर्ड भन्ने एउटा समूह चलाइयो। नेताका घर जलाउनेदेखि लिएर सिंहदरबार जलाउनेदेखि लिएर प्रहरी चौकी जलाउनेदेखि लिएर हत्या गर्ने तहसम्म त्यसलाई प्रयोग गरियो। एक महिना अगाडि अमेरिकाको कन्जर्भेटिभ पार्टीका प्रवक्तालाई त्यही डिस्कर्ड समूहको योजनामा गोली ठोकेर हत्या गरिएको छ। त्यसैको प्रतिलिपि गर्दै बालेनजीको योजनामा त्यो परिचालन गरिएको छ र प्रत्येक नेताहरूका घर घरका गुगल म्याप त्यसमा अपलोड गरिएको छ। त्यो खालको एप्स विकसित गरिएको छ र हाम्रा युवाहरूलाई पेट्रोल पम्पदेखि लिएर गल खन्तीदेखि लिएर सुन लुट्नेदेखि लिएर पैसा चोर्नेदेखि लिएर अनेक धन्दा लगाइएको छ। अहिले पनि साइबर अपराध मार्फत लुटपिटको धन्दा चलाइएकै छ। गृह मन्त्रालय त्यसलाई नियन्त्रण गर्ने होइन, त्यसलाई संरक्षण गर्ने कुरामा लागेको छ। र जेनजी आन्दोलनका आफूलाई अगुवा भन्नेहरू उनीहरू मार्फत मिडिया ट्रायल गर्न लगाइन्छ। सुदन गुरुङ भन्ने एउटा उडनठेउलो भाइ छ, अनाधिकृत ढङ्गले सरकारी अफिसियल बैठकहरूमा उसले निर्देशन दिन्छ। बुद्धिजीवीहरूले विश्लेषण गर्न थालेका छन्। 7 सालको परिवर्तन पछाडि पनि मित्र राष्ट्रका राजदूतहरू हाम्रा क्याबिनेटका बैठकहरूमा जान्थे। आजको परिवेशमा कुनै देशका राजदूतहरू नेपालका अफिसियल बैठकमा जान सक्दैनन्। आज संयुक्त राष्ट्रसङ्घ लगायतका हाम्रा अन्तर्राष्ट्रिय रूपमा हामीले गरेका सन्धि सम्झौतामा बाध्यका कारणले त्यो ढङ्गले आउन सक्दैनन्। तर मान्छेहरूले के आकलन गर्दैछन् भने विभिन्न अन्तर्राष्ट्रिय शक्तिका एजेन्टहरू अवैधानिक ढङ्गले हाम्रो राज्य संयन्त्रलाई कब्जा गर्न खोज्दैछन्। त्यो पात्रको रूपमा सुदन गुरुङ जस्ता मान्छेहरूलाई एम्बुस बनाएर यहाँ पड्काउन खोजिँदैछ। सुदन गुरुङ जस्ता मान्छेहरू बालेनजीहरूको योजनामा केपी ओली, रमेश लेखक र महेश बस्नेतलाई गिरफ्तार गर्नुपर्छ भनेर मिडिया ट्रायल गर्छन्, सोसियल मिडियामा ट्रेन्ड चलाउँछन् अनि डेलिगेसन जान्छन् प्रधानमन्त्री र गृहमन्त्रीज्यूको सल्लाहमा। बिचरा बुढी आमै जेन्जीको होजामा भात खाँदै रहेछन् अस्ति, ए आमै भात खाँदैछौ, ल खाऊ खाऊ, तिमीले मात्रै खाए भइहाल्छ नि भन्ने ढङ्गका अभिव्यक्ति दिएर, गृहमन्त्रीलाई त्यही खालको अभिव्यक्ति दिएर जुन खालका अराजकता यहाँ सिर्जना गर्न खोजिँदैछ। हामीले भनेका छौँ 23 गते मृत्यु भएको 21 जनाको सन्दर्भमा सत्य तथा निष्पक्ष छानबिन आयोग जुन गठन भएको त्यसले छानबिन गरोस्। गौरीबहादुर कार्कीजी मेरो छिमेकी हो, नाताल त मेरो जेठा नै हो, उहाँको फुपूको नातिनी मैले बिहा गरे हो। म उहाँलाई अनुरोध गर्न चाहन्छु मेरो जेठान साहबलाई निष्पक्ष छानबिन गर्नुहोस्। लोकतन्त्रको पक्षमा उभिँदा, संवैधानिक स्वतन्त्रको पक्षमा उभिँदा, राष्ट्रियताको पक्षमा उभिँदा पहिलो टार्गेट केपी ओली हुनुभएछ। म 3 नम्बरको टार्गेटमा परेको छु भनेपछि सरकारले नेता चिनेछ। त्यो मलाई यो फुलपातीको अघिल्लो दिनदेखि आजसम्म पनि मलाई गिरफ्तार गर्ने प्रयत्नमा हुनुहुन्थ्यो उहाँहरू। महान्यायाधिवक्तालाई कुन तहको उहाँले दबाब दिनुभयो? आई साहब र एआई साहबहरू, डिआई साहबहरू र सम्बन्धित निकायका एसएसपी साहब र एसपी साहबहरूलाई कुन तहको दबाब दिनुभयो? हुँदै नभएको मुद्दा सिर्जना गरेर एउटा अनेक खालका पात्रहरू खडा गरेर गिरफ्तार गर्ने प्रयत्न भयो। अदालतले सरकारको त्यो षड्यन्त्रलाई स्वीकार गरेन। हिजो मेरो विरुद्ध पक्राउ पुर्जी जारी गर्न दलबलसहित गएको प्रहरीलाई अदालतले फिर्ता गरिदियो। यो कुनै बेतुकको कुरामा यस्तो लाउनुहोस्, यो महेश बस्नेतको आवाज थुन्ने षड्यन्त्र हो। तपाईँ लोकतन्त्रवादी हो कि लोकतन्त्रवादी हो भने महेश बस्नेत लगायतका लोकतन्त्र राष्ट्रियताको पक्षमा बोल्नेहरूको आवाज थुन्न पाइँदैन भनेर अदालतले भनिदियो। 5 महिना अगाडिको विषयलाई साइबरले प्रमाण नपुग्ने भनेर तामेलीमा राखिसकेको मुद्दालाई फेरि सरकारी वकिलको कार्यालय मार्फत महेशजीको धारणा बुझ्ने बयान लिने भन्यो। मैले बयान दिएँ, मैले जे भने त्यो कुरा बयान दिएँ। म बयान दिएर तपाईँको प्रेस मिटमा आउँदैछु, दुई चारवटा मिडियाले लेखे महेश बस्नेत साइबर ब्युरोमा छ अरे, महेश बस्नेतलाई गिरफ्तारी हुँदैछ अरे। महेश बस्नेत कुनै भूमिगत जीवन बाँचेको मान्छे होइन। महेश बस्नेत भारत अथवा चाइनातिर लुक्न गएको पनि छैन, यहीँ छ, गुन्डुमै बस्छ। मलाई समातेर देखाउनुहोस्। लोकतन्त्रको लागि, राष्ट्रियताको लागि, सार्वभौम जनताको हक हितको लागि, विधिको शासनको लागि एकपटक होइन सयौँ पटक जेल जान महेश बस्नेत तयार छ।
उहाँले फुलपातीको दिनदेखि अहिलेसम्म आफूलाई पक्राउ गर्न दबाब दिएको भन्दै आफूलाई पक्राउको कुनै डर नभएको जिकिर गर्नुभयो। बस्नेतले जेन्जीको नाममा अराजकता मचाउने विरुद्ध देशव्यापी अभियान चलाइने उल्लेख गर्नुभयो। हालैको वर्षाका कारण काभ्रेपलाञ्चोकको बेथानचोक गाउँपालिका अन्तर्गत पनौती ढुङ्ग खर्क सडक खण्डका विभिन्न स्थानमा क्षति पुर्याएपछि आवत जावतमा समस्या भएको छ। वर्षाकै कारण आएको बाढीका कारण सडक अवरुद्ध भएपछि यात्रुहरूलाई आवागमनमा ठूलो कठिनाई भएको हो। सडक अवरुद्ध हुँदा बिरामीहरूलाई अस्पताल पुर्याउन स्ट्रेचर र ढोकाको सहारा लिनु परेको छ भने दशैं मनाउन गाउँ फर्किएका सर्वसाधारणहरू पनि बाध्यतापूर्वक जोखिमपूर्ण यात्रा गरिरहेका छन्। स्थानीयहरूका अनुसार खोलामा आएको बाढी र लगातारको वर्षाकै कारण सडकका धेरै भाग बगाएको र मर्मत सुरु गर्न ढिलाइ हुँदा झन समस्या बढेको छ।
राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले विपदमा प्रभावित घर परिवारलाई राहत व्यवस्थापनमा कुनै कमी हुन नदिने जनाएको छ।
बुधबार सिंहदरबारमा राहत व्यवस्थापन सम्बन्धी बैठकमा सरोकारवाला निकायसँग छलफल गर्दै प्राधिकरणले बढी प्रभावित इलाम र झापाका साथै अन्य जिल्लाहरूमा पनि प्रभावकारी ढंगले राहत व्यवस्थापन गरिने जनाएको हो। प्राधिकरणका कार्यकारी प्रमुख दिनेश प्रसाद भट्टले प्रशासन कार्यालयका साथै सबै निकायको समन्वयमा राहत व्यवस्थापनको कार्यलाई अघि बढाइने र कतै कमी तथा कतै दोहोरोपनको अवस्था आउन नदिने बताउनुभयो। सबैभन्दा बढी क्षति भएको इलामबाट कर्मचारी अभावका कारण अझै पनि विस्तृत विवरण आउन नसकेकाले तत्कालै केही कर्मचारी गृह मन्त्रालयबाट पठाउने व्यवस्था गर्नुपर्ने उहाँले बताउनुभयो। भट्टले धेरै जिल्लामा स्थानीय सरकारले प्रभावकारी ढंगले काम गरिरहेकाले कुनै समस्या भए केन्द्रबाट आवश्यक सहयोगको तयारीमा रहेको जानकारी दिनुभयो। प्राधिकरणले यसअघि नै प्रदेशलाई हस्तान्तरण गरिएका विपद व्यवस्थापन सम्बन्धी गोदाम अहिले प्रयोगमा आएकाले उक्त गोदाममा कुनै कमी हुन नदिन आवश्यक समन्वय गरिने उहाँले उल्लेख गर्नुभयो।
किनभने यो वर्ष अरू बेलाभन्दा क्षति कम भएको छ। त्यसका लागि के के गर्ने भन्ने कुरा जे यहाँ बसेर पहिले सल्लाह भएको थियो त्यही नै गरेको हो। त्यसै कारणले यो कम क्षति भएको हुनाले यहाँहरू सबै धन्यवादका पात्र हुन्छ। यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। पहिलो कुरा, हामी गुगल सिट जुन डेभलप भएको छ त्यसलाई सबै साथीहरू कहाँ मात्रै होइन कि सबै सिडिओ कार्यालय पनि जोड्छौँ। अनि सिडिओ कार्यालय पनि उता जोडिन्छ, यता हामी पनि जोडिएका हुन्छौँ, लिड पनि जोडिएको हुन्छ, कोलिड पनि जोडिएको हुन्छ र कसले के काम गरिरहेछौँ भन्ने कुरा डुप्लिकेसन नभइकन अगाडि बढ्यौँ भने त्यही ठाउँमा सबैले जान खोज्यो भने कुनै ठाउँमा चाहिँ बढी हुने, कुनै ठाउँ चाहिँ राहतै नपाउने परिस्थिति नबनोस् भन्नका लागि एउटा त्यो काम गर्छौँ। अर्को सबैभन्दा बढी क्षति यहाँहरूलाई मानवीय क्षति पनि त्यही भएको छ। पानी पनि चारवटा स्टेसनले त्यो अहिलेसम्मकै रेकर्ड ब्रेक पनि गरेको इलाममै हो र इलाममा बढी क्षति भएको छ। र इलामको चाहिँ किन विस्तृत विवरण आउन सकेन त यहाँहरूले अगाडि सुनिसक्नुभयो। त्यहाँ उहाँहरूसँग कर्मचारी पनि कम छ, त्यही भएर डाटा कलेक्सन हुन सकेन। तत्कालै केही प्रशासनिक कर्मचारी गृहबाट पठाउने व्यवस्था गर्नु पर्यो। मैले अगाडि डोलीको महानिर्देशकज्यूलाई पनि बोलाएको थिएँ, इन्जिनियर चाहिँ डोलीले दिन्छु भनेको छ, कर्मचारी प्रशासनिक यताबाट, र त्यो भयो भने दुइटै क्षतिको विवरण पनि सँगै आउँछ भन्ने मलाई पुरा विश्वास छ। र इलाममा अब बढी क्षति भएको छ, रेकर्ड आएन भनेर हामी बस्न मिल्दैन। इलाममा केही साथीहरू एक्टिभेट पनि भइसक्नु भएको छ, त्यही हिसाबले काम गरिदिन अनुरोध गर्दछु। दोस्रो बढी क्षति भएको झापामा छ, त्यसको पनि अगाडि हामीले छलफल पनि गऱ्यौँ कसरी जाने भनेर, को को साथीहरू काम गर्दै हुन्छ। यहाँहरूले आफ्नो कामलाई स्पिड अप गरिदिनुहोस्। भोलि तपाईँहरूको क्षमताले भ्याएन भने ब्याकअप गर्नलाई अर्को संस्था यहाँ साथीहरू तयार हुनुहुन्छ, त्यो हिसाबले गरौँला। मैले 1500 घर मात्रै हेर्ने हो नभनिकन गएकोले अहिले म यो हप्ता म हेरिदिन्छु, अर्को हप्ता चाहिँ तपाईँहरू आउनुहोस् भनेर पनि हामीसँग काम गर्ने अप्सन रहन सक्छ। अनि धेरैवटा जिल्लामा अहिलेसम्म नो निडको कुरा आएको छ, किनभने हामीले स्थानीय सरकारलाई बलियो बनाउँदै लिएर जाने भनेर पहिलेदेखि जुन गरिरहेको थियौँ त्यसले पनि उहाँहरू आफै व्यवस्थापन गर्न सक्षम भएको ठाउँमा उहाँहरूको क्षमता अभिवृद्धि गर्नुपर्छ, उहाँहरूलाई काम गर्न दिनुपर्छ। तर जनतालाई गाह्रो पर्ने बित्तिकै फेरि हामी मोबिलाइज भइहाल्ने गरी त्यसरी काम गरौँ। विपद हाम्रो मातहतमा भएको गोदाम चाहिँ हामीले प्रदेशलाई हस्तान्तरण गरेका थियौँ सबै प्रदेशहरूलाई। र हिजो कोशीको मुख्यमन्त्रीज्यूसँग मेरो बेलुका कुरा हुँदै गर्दाखेरि अनि म त त्यही गोदामको सामान लिएर मेरो गोदाम हाम्रो भएको चाहिँ अस्तिको उसमा घटनामा जल्यो, त्यही हजुरहरूले हस्तान्तरण गरेर गोदामको सामान लिएर म त इलाम पो पुगेँ त सर भन्दै हुनुहुन्थ्यो। त्यसो भएको हुनाले डिसेन्ट्रलाइज गोदाम हाम्रो आवश्यकता हो। र यहाँलाई यही बेला मैले अर्को अनुरोध के पनि गर्न चाहन्छु भने अब गोदाममा त अलि सामान घट्छ, त्यसपछि रिप्लेसमेन्ट अर्को सामान थप्नका लागि पनि गोदामहरूसँग सहकार्य गर्ने ठाउँ पनि छ है हामीसँग बाँकी भनेर पनि यहाँहरूलाई निवेदन गर्न चाहे।
प्राधिकरणका अनुसार असोज 17 देखि 20 गतेसम्म भएको वर्षापछि आएको बाढी पहिरोका कारण हालसम्म 53 जनाको मृत्यु भएको छ, जसमध्ये पहिरोका कारण 40, बाढीका कारण 11 र चट्याङबाट 2 जनाको मृत्यु भएको छ। त्यस्तै बाढीमा 5 जना बेपत्ता भएका छन्। निर्वाचन आयोगले आगामी निर्वाचनका सन्दर्भमा असोज 30 गते राजनीतिक दलसँग छलफल गर्ने तयारी गरेको छ। फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभा निर्वाचनको कार्यतालिका र तयारीका विषयमा आयोगले तिहार अघि राजनीतिक दलहरूसँग छलफल गर्न लागेको आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिनुभयो। निर्वाचनका लागि कार्यतालिका बमोजिम प्रशासनिक तयारीका साथै सम्बन्धित सरोकारवालाहरूसँग छलफलको क्रम निरन्तर अघि बढ्ने उहाँले बताउनुभयो। प्रवक्ता भट्टराईले तोकिएको समयमा नै निर्वाचन गर्न आयोग क्रियाशील रहेको उल्लेख गर्नुभयो।
विशेष अवस्थामा निर्वाचन हुन लागेकाले सरोकारवालाहरू निर्वाचन अभियानमा सहभागी हुने अपेक्षा आयोगको रहेको उहाँको भनाइ छ।
निर्वाचन आयोगले फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको लागि कार्यतालिका बनाएर कार्यतालिका बमोजिम काम सुरु गरिरहेछ। त्यो कार्यतालिकामा आयोगका आन्तरिक प्रशासनिक कामहरू पनि समेटिएका छन् भने यो राजनीतिक दल अथवा चाहिँ सरकारवालाहरूसँग सम्बन्धित सरोकार राख्ने विषयहरू पनि प्रारम्भिक विषयहरू समेटिएका छन्। त्यो अन्तर्गत अब निर्वाचन आयोगले प्रशासनिक तयारीका अतिरिक्त सम्बन्धित सरकारवालाहरू, राजनीतिक दल, सञ्चारकर्मी, नागरिक समाज सबैसित छलफल गर्ने र निर्वाचनको बारेमा आफ्नो कार्यतालिका कार्यक्रमहरू जानकारी गराउने र केही सुझाव पृष्ठपोषणहरू भएमा लिने गरी छलफल कार्यक्रम अगाडि बढाउँछ। तिहार अगाडि नै राजनीतिक दलहरूसँग बैठक गर्ने कार्यक्रम अगाडि सारेको छ निर्वाचन आयोगले। सँगसँगै अरू सरकारवालाहरूसँग पनि छलफलका कार्यक्रमहरू अब निरन्तर अगाडि बढ्छन्। निर्वाचन तोकिएको समयमा सम्पन्न गर्नको लागि निर्वाचन आयोग अहोरात्र क्रियाशील छ र यो विशेष अवस्थामा हुन लागेको निर्वाचन भएको हुनाले यसका सबै सरकारवालाहरू यो निर्वाचन अभियानमा जोडिनुहुन्छ र सबैले यो अभियानमा सहभागिता जनाउनुहुन्छ भन्ने निर्वाचन आयोगले अपेक्षा गरेको छ। यो निर्वाचन एउटा चाहिँ यो प्राविधिक पक्ष मात्रै नभएर यसको राजनीतिक व्यावहारिक पक्ष भएको हुनाले राजनीतिक दलको रूपमा, उम्मेद्वारको रूपमा, मतदाताको रूपमा कतै न कतै सबै नागरिक जोडिनुपर्ने हुन्छ जो बालिग भएर नागरिकता प्राप्त गरिसक्नु भएको छ र मतदान गर्न योग्य हुनुहुन्छ। उहाँहरू सबै नागरिक जोडिने भएको हुनाले आफ्नो ठाउँबाट सबै नागरिकले सहभागिता जनाउनुहुन्छ भन्ने निर्वाचन आयोगले विश्वास गरेको छ।
त्यस्तै आम नागरिकहरूले पनि उत्साहपूर्ण रूपमा निर्वाचनमा सहभागिता जनाउने आयोगको विश्वास रहेको प्रवक्ता भट्टराईले बताउनुभयो। भदौ 23 र 24 गतेको जेनजी प्रदर्शनपछि पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा सरकार गठनका साथै प्रतिनिधि सभा विघटन भई आगामी फागुन 21 गतेका लागि निर्वाचन घोषणा गरिएको थियो। हालैको वर्षाका कारण रोसी खोलाको बाढीले क्षतिग्रस्त बनाएपछि बीपी राजमार्गका केही ठाउँमा पैदल यात्रा गर्न समेत कठिन भएको छ। बाढी पहिरोले सडक बगाउँदा यातायात सञ्चालन अवरुद्ध भएपछि पैदल यात्रा गरी गन्तव्यतर्फ प्रस्थान गर्ने यात्रुहरूलाई कठिनाई भएको हो। बीपी राजमार्ग अन्तर्गत चौकी डाँडा हुँदै काभ्रे पलाञ्चोकका विभिन्न स्थानमा आवत जावत गर्न कठिनाई भएपछि सशस्त्र प्रहरी बलले पैदल यात्राका लागि अस्थायी पैदल ट्र्याक बनाएको छ। चाडपर्व मनाएर चौकी डाँडा हुँदै काठमाडौँ फर्किने यात्रुहरूलाई सशस्त्र प्रहरी बल 15 नम्बर गणको मनसुनजन्य विपद उद्धारका लागि अस्थायी बेसमा खटिएका सशस्त्र प्रहरीले सहजीकरण समेत गरिरहेका छन्। बीपी राजमार्ग धुलीखेलदेखि चौकी डाँडासम्मका यातायातका साधन सञ्चालन भए पनि त्यस यता सडक पूर्ण रूपमा अवरुद्ध छ। बाढी पहिरोले बीपी राजमार्गको 17 स्थानमा क्षति पुर्याएको थियो। केही स्थानमा भने सडक निर्माणको कार्य सुरु गरिएको छ। नेकपा एमाले निकट विद्यार्थी संगठन अनेरा सबिउका महासचिव दीपक धामीले राष्ट्रका सम्पदा जलाउनेलाई कारवाही नभए आफूहरू सडकमा आउने चेतावनी दिनुभएको छ। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा धामीले जेनजी आन्दोलनप्रति आफूहरूको पनि ऐक्यबद्धता रहे पनि आन्दोलनका नाममा भएको आगजनी र तोडफोड गर्नेलाई कारवाही नभए आफूहरू सडकमा आउने चेतावनी दिनुभएको हो। जेनजी आन्दोलनमा घुसपेट भएर गरिएको हत्या, आगजनी र लुटपाट गर्ने र त्यसलाई उक्साउनेलाई कारवाहीका लागि आफूहरूले प्रहरीमा जाहेरी दिएको उहाँले बताउनुभयो। भ्रष्टाचार र अपराधमा दोषीलाई बचाउनु हुँदैन भन्नेमा आफूहरू पनि लागिरहेको बताउँदै धामीले सामाजिक सञ्जालबाट दोषी करार गरेर बदनाम गर्ने कार्यप्रति आफ्नो संगठनले आपत्ति रहेको जिकिर गर्नुभयो। भ्रष्टाचार र अपराधमा दोषीलाई बचाउनु हुँदैन भन्नेमा आफूहरू पनि लागिरहेको बताउँदै धामीले सामाजिक सञ्जालमा दोषी करार गरेर बदनाम गर्ने कार्यप्रति आफ्नो संगठनको आपत्ति रहेको जिकिर गर्नुभयो।
आज के साँच्चै हाम्रा साथीहरूले चाहिँ ठिक गरिरहनु भएको छ? आज दोषी दललाई दोषी करार गरिरहँदाखेरि हाम्रा क्रियाकलापहरू ठिक भइरहेका छन् भन्दाखेरि भइरहेका छैनन्। आज हामीले आम संविधानमा लिखित गरेका छौँ, यो देशको सार्वभौम सत्ता आम जनतामा निहित हुनेछ भनेर हामीले त्यो किसिमको संविधानमा लेखेका छौँ। आज कुनै व्यक्तिमा जाने हो, कुनै व्यक्तिको हुकुमी शासन चल्ने हो, कुनै व्यक्तिले फेरि राज्यभन्दा माथि भएर चाहिँ यहाँ हुकुमी शासन चलाउने हो। हामीले हुकुमी शासन ठिक छैन भनेर त्यो किसिमको एउटा हिजो आन्दोलन गरिसक्यौँ। कुनै मान्छे, कुनै दलको मान्छे कुनै भ्रष्टाचारमा लागेको छ भने उसलाई जोगाउनको निमित्त हामी युवा, त्यो दलको कार्यकर्ता, एउटा सचेत युवा, एउटा विद्यार्थी भएको हिसाबले म भन्न चाहन्छु, कुनै मान्छे कानुनले दोषी प्रमाणित गर्छ, उसलाई भ्रष्टाचारी प्रमाणित गर्छ, अपराधी प्रमाणित गर्छ भने त्यसलाई जोगाउनको लागि हामी यो युवा, यो देश बुझेको युवा, यो सिस्टम बुझेको युवा, यो प्रणाली बुझेको युवा, यो देशको संरचना बुझेको युवा सडकमा आउँदैन। त्यस्तो मान्छेलाई कारबाही हुनुपर्छ। भ्रष्टाचार गर्यो भने त्यसलाई कारबाही हुनुपर्छ। तर जसरी चोक चोकमा बसेर, जसरी मिडियाका वालहरूमा बसेर, जसरी सामाजिक सञ्जालमा मान्छेलाई दोषी करार गरेर हिँडिँदैछ, के यो हामीले समाजलाई सकारात्मक दिशा दिइरहेका छौँ? आज हिजो साथीहरूले जुन जुन कुकर्म गर्नुभयो, जुन जुन किसिमको चाहिँ क्रियाकलाप सामाजिक सञ्जालमा नकारात्मक टिप्पणी गर्ने, नकारात्मक समाजमा चाहिँ भाँडभैलो मचाउने जुन किसिमको गतिविधि गर्नुभयो, साथीहरू आज आफै शिकार हुन लाग्नुभएको छ। भ्रष्टाचार भयो, देशमा कुशासन भयो भन्ने किसिमको अनुभूति गर्नुभयो। उहाँहरूले गरेको आन्दोलनमा हामीले सुरुमै ऐक्यबद्धता जनायौँ, सुरुमा ठिक छ तपाईँहरूको आन्दोलन भन्यौँ, र त्यो पछाडि जसरी जुन किसिमको गतिविधि भयो, जुन किसिमको घुसपैठ भयो, जुन किसिमको रातारात सत्ता परिवर्तनका खेलहरू चले, जुन किसिमका सत्ता परिवर्तनमा पात्रहरू कुन कुन क्यारेटका छन् भनेर चिट्टा ताने जसरी तान्न खोजियो, सरकार परिवर्तन, सरकारमा कुन मान्छे राख्ने भनेर तोला जोखे जसरी जसरी क्यारेट छुट्याउने काम गरियो, त्यसले तपाईँहरूको आन्दोलनलाई ठिक गर्यो, तपाईँहरूको आन्दोलन यो देशको व्यवस्थालाई ठिक गर्यो। आज साथीहरू म विभाजित भएको देखिरहेको छु। कोही सङ्घीय लोकतान्त्रिक गणतन्त्र यो व्यवस्था ठिक छ भन्ने किसिममा लागिरहनु भएको छ, कोही साथीहरू यो व्यवस्था ठिक छैन र फाल्नुपर्छ भनेर लागिरहनु भएको छ। आज तपाईँ हामीले मन्त्रीमण्डल हेरिरहेका छौँ, प्रधानमन्त्री हेरिरहेका छौँ, यो सरकारको अहिलेको क्रियाकलाप र कार्य हेरिरहेका छौँ। कुन कुन फाउन्डेसनको नेतृत्व गरेका साथीहरू आज मन्त्री चलाइरहनु भएको छ, कुन कुन फाउन्डेसनबाट चाहिँ चलेका मान्छेहरू चाहिँ यहाँ अहिले मन्त्री भइरहनु भएको छ। आम जनताले हेर्न पर्छ कि पर्दैन?
जेनजी आन्दोलनको नाममा विवादित व्यक्तिहरू सरकारमा पुगेको र उनीहरूले प्रतिरोधका आधारमा राज्यका संयन्त्र परिचालन गर्न खोजेको धामीले बताउनुभयो। हरेक वर्ष कोजाग्रत पूर्णिमाको भोलिपल्ट मनाइने हाँडी गाउँ जात्रा बुधबार मनाइएको छ। ब्रह्मा, विष्णु र महेश्वर भगवानको पूजा आराधना गरी टोलटोलमा रथ घुमाएर काठमाडौँमा हाँडी गाउँको जात्रा मनाइएको हो। विशेष प्रकारको फूल र रथ परिक्रमा गरी छुट्टै मौलिकता र विशेष पहिचान बोकेको हाँडी गाउँको जात्रा प्रत्येक वर्षको बडा दशैंको कोजाग्रत पूर्णिमाको भोलिपल्ट काठमाडौँको हाँडी गाउँमा मनाइँदै आएको छ। हाँडी गाउँमा निकालिएको जात्रा हेर्न सर्वसाधारणहरूको घुइँचो लाग्ने गर्दछ। जात्राका दिन दर्शन र पूजाका लागि तीनवटै रथ तीनवटा भिन्न चोकमा राख्ने र घर घरबाट आएर पूजा गर्ने चलन छ। अन्य जात्रामा माथि गजुर र तल भगवानको मूर्ति अर्थात् आकृति हुन्छ भने हाँडी गाउँको जात्रामा यसको ठिक उल्टो अर्थात् तल गजुर र माथि देवताको मूर्ति राखिन्छ। खटको गजुर उल्ट्याई देवतालाई माथि राख्ने, मैनको फूल प्रयोग गर्ने चोक्ते नारायण जात्रालाई नै जनजिब्रोमा हाँडी गाउँको जात्रा भनिएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पोखराको लिची बगैँचा जग्गा प्रकरणमा दुई पूर्व मन्त्री सहित 7 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। अख्तियारले बुधबार तत्कालीन संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता र तत्कालीन भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री रञ्जिता श्रेष्ठ समेत 7 जना उप भ्रष्टाचार सम्बन्धी आरोप पत्र दायर गरेको हो। गुप्ता र श्रेष्ठ विरुद्ध अख्तियारले 78-78 लाख बिगो मागदाबी गरेको छ। त्यस्तै सुजन कुमार तामाङ, यामकुमारी गुरुङ, तुलसीराम बुढामगर, मालपोत कार्यालय कास्कीका तत्कालीन प्रमुख रामचन्द्र अधिकारी र खमबहादुर पुनलाई समेत प्रतिवादी बनाइएको विशेष अदालतका सूचना अधिकारी शाखा अधिकृत यज्ञराज रेग्मीले जानकारी दिनुभयो। सुजन कुमार तामाङ, यामकुमारी गुरुङ, तुलसीराम बुढा मगरलाई 78 लाख बिगो कायम गरिएको र रामचन्द्र अधिकारीलाई 53 लाख तथा खमबहादुर पुनलाई 25 लाख रुपियाँ बिगो कायम गरेर मुद्दा दायर भएको रेग्मीले बताउनुभयो।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आज तत्कालीन सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता समेत 7 जनालाई प्रतिवादी बनाई विशेष अदालतमा घुस रिश्वत मुद्दा दायर गरेको छ। यसमा पूर्व मन्त्री राजकुमार गुप्ता, पूर्व मन्त्री रञ्जिता श्रेष्ठ, सुजन कुमार तामाङ, एम कुमारी गुरुङ, तुलसीराम बुढा मगर, मालपोत कार्यालय कास्कीका तत्कालीन प्रमुख मालपोत अधिकृत रामचन्द्र अधिकारी र खमबहादुर पुनलाई प्रतिवादी बनाइएको छ। यी प्रतिवादीहरूमध्ये पूर्व मन्त्री राजकुमार गुप्ता, पूर्व मन्त्री रञ्जिता श्रेष्ठ, सुजन कुमार तामाङ, एम कुमारी गुरुङ, तुलसीराम बुढा मगरलाई 78 लाख रुपियाँ बिगो कायम गरिएको छ। त्यसैगरी मालपोत कार्यालय कास्कीका तत्कालीन प्रमुख मालपोत अधिकृत रामचन्द्र अधिकारीलाई 53 लाख रुपियाँ बिगो कायम गरिएको छ र खमबहादुर पुनलाई 25 लाख रुपियाँ बिगो कायम गरेर मुद्दा दर्ता भएको हो। यसमा कास्की जिल्ला पोखरा महानगरपालिका वडा नम्बर 16 स्थित रहेको नक्सा नम्बर 25, 26 र 28 जग्गाको विषयमा अदालतको फैसला बमोजिम दुर्गादेवी शाहको हकवालाहरूको नाममा जग्गा दर्ता तथा नामसारी दाखा गर्नका लागि मालपोत कार्यालय कास्कीका तत्कालीन प्रमुख रामचन्द्र अधिकारीको सरुवा थमौती र भूमि समस्या समाधान आयोग कास्कीको अध्यक्ष पदमा खमबहादुर पुनलाई नियुक्त गर्न समेत घुस रिसवत लेनदेन भएको अख्तियारको आरोप दावी छ। आज मुद्दा दर्ता भएको छ। अब हामी प्रतिवादी खण्डमा जसको नाम छ, प्रतिवादी कायम गरेर ल्याएका जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई हामीले म्याद पठाउँछौँ। त्यो म्याद पठाइसकेपछि उहाँहरूले म्याद बुझ्नुहुन्छ र म्यादभित्रै उहाँहरू अदालतमा हाजिर हुन आउनुभयो भने हामीले सोही दिन उहाँहरूको थुनछेक बयान र थुनछेक गराउँछौँ। त्यसपछि मुद्दाको नियमित प्रक्रिया अगाडि बढ्छ।
पोखरा 16 लिची बगैँचामा रहेको भनिएको जग्गाको सम्बन्धमा अदालतको फैसला बमोजिम दुर्गादेवी शाहको हकवालाहरूको नाममा जग्गा दर्ता तथा नामसारी दाखिलाका लागि मालपोत कार्यालय कास्कीका तत्कालीन प्रमुख रामचन्द्र अधिकारीको सरुवा थमौती तथा भूमि समस्या समाधान आयोग कास्कीका सदस्य पदमा खमबहादुर पुनलाई नियुक्ति गर्नका लागि समेत घुस रिश्वत लेनदेन भएको अख्तियारको आरोप दावी रहेको छ। यसअघि तत्कालीन मन्त्री गुप्ताको सरुवा थमौतीका लागि घर जग्गा व्यवसायीसँग 53 लाख र भूमि आयोगको सदस्य बनाउन 25 लाख रुपियाँ घुस डिल गरेको अडियो सार्वजनिक भएको थियो। कोशी प्रदेश सरकारले केही दिन अघि गएको बाढी पहिरोका कारण क्षति भएका सबै घरको पुनर्निर्माण गरिदिने भएको छ। कोशी प्रदेश सरकारका मुख्यमन्त्री हेकमत कुमार कार्कीको अध्यक्षतामा बुधबार विराटनगरमा बसेको प्रदेश विपद व्यवस्थापन परिषदको बैठकले प्रदेश सरकारले सबै घर बनाइदिने निर्णय गरेको हो। विपदमा सबैभन्दा बढी क्षति भएको इलाम, झापा र मोरङका घरहरू तत्कालै बनाउन सुरु गर्ने कोशी प्रदेश सरकारले जानकारी दिएको छ। घरहरूको सम्पूर्ण विवरण संकलन पनि गर्दै जाने र निर्माण कार्य पनि अगाडि बढाउँदै जाने परिषद बैठकले निर्णय गरेको छ। त्यस्तै बैठकले इलाम जिल्लाका 7वटा पालिकालाई संकटग्रस्त घोषणा गर्नका लागि संघीय सरकारलाई सिफारिस गर्ने निर्णय पनि गरेको छ। परिषद बैठकले चालु बजेटका खर्च र योजनाहरू हेरेर कटौती गरी पुनर्निर्माणमा खर्च गर्नका लागि कोशी प्रदेश सरकारलाई सिफारिस गर्ने निर्णय पनि गरेको कोशी प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री रेवती रमन भण्डारीले जानकारी दिनुभयो।
कोशी प्रदेशको इलाम जिल्लाको त्यो पालिकाको नाम माइनटमा लेखौँला, 8वटा गाउँपालिका तथा नगरपालिकालाई सङ्कटग्रस्त क्षेत्र घोषणा गरियोस् भनी नेपाल सरकार समक्ष सिफारिस गर्ने निर्णय यो बैठकले गर्ने निर्णय गरियो। त्यस्तै इलाम जिल्लाको यो सबैभन्दा बढी क्षतिग्रस्त जिल्ला इलाम जिल्लाको राहत, त्यसपछिको निर्माण, पुनर्निर्माण या सम्बन्धी अत्यावश्यक सेवा सञ्चालनसम्मका विषयलाई तत्काल प्रभावकारी ढङ्गले कार्यान्वयन गर्नका निम्ति प्रदेश सरकारका मान्य आर्थिक मामिला तथा योजना मन्त्री, मान्य भौतिक पूर्वाधार तथा विकास मन्त्री र आन्तरिक मामिला तथा कानुन मन्त्री रहेको 3 सदस्यीय कार्यदल गठन गरियो र त्यसले तत्काल आजैबाट सो टिओआर बनाएर आफ्नो कार्ययोजना बनाएर त्यहाँ केन्द्रित हुने र अन्य जिल्लाहरूमा सोही अनुसार चाहिँ के भने केन्द्रित हुने अर्को निर्णय गरियो। कम लागतका योजनाहरूको कटौतीको प्रस्ताव मन्त्री परिषदमा पेश गर्ने, त्यो खर्च बेहोर्नका लागि भन्ने चाहिँ के भने स्रोत व्यवस्थापनको लागि गर्ने, आर्थिक योजना भने मैले आर्थिक मामिला तथा योजना मन्त्रालयले 5 दिनभित्र प्रस्ताव पेश गर्ने आजको मितिबाट भन्ने अर्को निर्णय चाहिँ गरियो।
स्रोत व्यवस्थापन गर्ने, स्रोत अर्थ मन्त्रालय गर्ने।
भत्किएका र पुनर्निर्माण, भत्किएर पुनर्निर्माण गर्नुपर्ने घरहरू जो नागरिकका घरहरू छन् त्यसको वस्तुस्थिति के हो र कसरी गर्न सकिन्छ भन्ने कुरा चाहिँ तत्काल 15 दिनभित्रमा आन्तरिक मामिला तथा कानुन मन्त्रालयले त्यसको प्रारम्भिक प्रस्ताव चाहिँ प्रस्तुत गर्ने गरी एउटा त्यो जिम्मेवारी पनि आन्तरिक मामिला कानुन मन्त्रालय दिने भन्ने एउटा निर्णय गरियो।
भौतिक पूर्वाधार मन्त्रालयले तत्कालै सबै खालका बाटोहरू खुलाउनका लागि आफ्ना सबै संयन्त्र परिचालन गर्नका लागि पनि बैठकले निर्देशन गरेको छ।
नेपाली महिला क्रिकेट टोलीले मलेसियासँगको T20I श्रृङ्खला जितेको छ। मलेसियाको बायोमास क्रिकेट ओभल मैदानमा बुधबार बिहान सम्पन्न पाँचौं तथा निर्णायक खेलमा नेपालले 5 विकेटले हराउँदै 5 खेलको श्रृङ्खला 3-2 ले जितेको हो। मलेसियाले दिएको 104 रनको लक्ष्य नेपालले 18 ओभरमा 5 विकेटको क्षतिमा पूरा गर्यो। नेपालका लागि रुबी पोदारले सर्वाधिक 26 रन बनाइन्। पूजा महतोले 23 रन जोडिन्। रुबिना छेत्री 15 रनमा अभिजित रहिन्। मलेसियाकी नूर दानिया सिउहादा, आइसा एलिसा, आइना हमिजा, नूर आलिया बक्री सिया र माहिरा इजातीले एक एक विकेट लिए। त्यसअघि टस जितेर पहिला ब्याटिङ गरेको मलेसियाले 20 ओभरमा 6 विकेट गुमाएर 103 रन बनाएको थियो। कप्तान विनीफ्रेड दुराई सिंघामले सर्वाधिक 40 रन बनाइन्। नेपालकी कविता कुँवरले 4 ओभरमा 16 रन दिएर 3 विकेट लिइन्। राजामती ऐरीले पनि 3 विकेट लिइन्। नेपाल यसअघि पहिलो खेलमा 3 रनले पराजित भएको थियो भने दोस्रो खेलमा 6 विकेटको जित निकालेको थियो। त्यस्तै तेस्रो खेलमा 13 रनले पराजित हुँदा चौथो खेलमा 6 विकेटले जित नेपालले निकालेको थियो। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।